म प्रमाणित गर्छु रैती भनेका दलका कार्यकर्ताहरू हुन्। म प्रमाणित गर्छु दास भनेको विद्या भण्डारी हो। म प्रमाणित गर्छु दास भनेको पूर्व उपराष्ट्रपति नन्दबहादुर पुन हो। दलको दास भएर राष्ट्रपति भइसकेपछि पनि दलकै दास हुन जानुभयो र पार्टीको कार्यकर्ता बन्नुभयो। उपराष्ट्रपति भइसकेर पनि दलकै रैती हुनुभयो र उपराष्ट्रपति पनि फेरि दलको रैती बन्न तयार हुनु। देशलाई एउटा यस्तो मान्छे चाहिएको छ जो राष्ट्र प्रमुख कुनै पनि दलको सदस्य हुँदैन, जो रैती हुँदैन, जो दलको दास हुँदैन। यस्तो मान्छे चाहिएको छ जो फेरि पनि दलको रैती बनेर सम्पूर्ण नागरिकको म साझा व्यक्तित्व हुँ भन्न इन्कार गर्ने यस्ता राष्ट्रपति उपराष्ट्रपति होइन। म विनम्रतापूर्वक निवेदन गर्छु, रैतीहरूबाट मुक्ति हो अबको राज संस्था, दासहरूबाट मुक्ति हो अबको राज संस्था। एउटा पार्टीको कार्यकर्ता बरु बाँदर जाति विकसित भएर मान्छे हुन सक्यो, कार्यकर्ता कहिल्यै मान्छे हुन सक्दो रहेनछ। विद्या भण्डारीले पुष्टि गर्नुभयो, पूर्व उपराष्ट्रपतिले पुष्टि गर्नुभयो। केपी ओलीले भन्दै थिए बाँदरको संज्ञा राज संस्थावादीहरूलाई मुलुक चलाउन दिनुभन्दा बाँदरलाई दिनु राम्रो। मैले प्रमाणित गरेँ तपाईँ बाँदरबाट मान्छे हुन सक्नु भएको छैन, त्यसैले कार्यकर्ता भन्दा माथि उठ्न सक्नु भएन। पहिला नेपाली बन्नुहोस्। मैले निवेदन गरेँ, नेपालमा बाँदरमा पीएचडी गर्ने डाक्टर मुकेश चालिसेज्यू हुनुहुन्छ। बाँदरमा पीएचडी गर्ने डाक्टर मुकेश चालिसेज्यूलाई सोध्नुहोस्, केपी ओली भन्दा बाँदर ठिक हो उहाँले भन्नु, उहाँको रिसर्चले यही बताउँछ। डाक्टर मुकेश चालिसेज्यूको पीएचडीलाई म सलाम गर्छु। म विनम्रतापूर्वक निवेदन गर्छु, सुनिन्छ भाइ मारा, भाइको हत्या। म वकिल हुँ, संसारको जुनसुकै अदालतमा पुष्टि गर्न सक्छु, दरबार हत्याकाण्ड नेपालका दलहरूले गराएका हुन्, उनीहरूले जिम्मेवारी लिनुपर्छ। किनकि त्यति बेला सरकार कसको थियो? राजाको थियो, तिमी दलहरूको थियो। त्यसैले हत्याकाण्ड तिमीहरूले गराएका हौ, दलहरूले यसको जिम्मेवारी लिनुपर्छ। प्रहरी कसको थियो? कसको थियो? सरकार। जिम्मेवारी कसको थियो? सडकमा बेवारिसे भेटिएको एउटा लासको पनि जिम्मेवारी सरकारको हुन्छ। त्यसैले दरबार हत्याकाण्डको सम्पूर्ण जिम्मेवारी तत्कालीन सरकार र त्यति बेलासम्मका दलहरूले लिनुपर्छ, उनीहरूले त्यो हत्याकाण्ड गराएका हुन्। किनकि केपी ओलीज्यू, तपाईँले राति 12 बजे इन्डियन खुफिया संयन्त्रको प्रमुखसँग एक्लै भेट्नु भएको हो। तपाईँ त्यहाँको कर्मचारी हो, तपाईँ त्यहाँको तलब बुझ्नुहुन्छ। तपाईँले राति 12 बजे एक्लै इन्डियन खुफिया एजेन्सीको मालिकसँग भेटेर परराष्ट्र मन्त्रालयको कर्मचारी नराखिकन कति तलब बुझ्नुभयो, होइन भने के भन्नुभएको थियो, के कुरा गर्नुभएको थियो, कहिल्यै सार्वजनिक गर्नुभयो? तपाईँहरू विदेशी खुफियासँग मिलेर दरबार हत्याकाण्ड गराउनेहरू हो, जिम्मेवारी तपाईँले लिनुपर्छ। तपाईँको त प्रमाण छ, 17,000 मध्ये 5,000 मारेको आफै जिम्मेवारी लिएको पनि। तपाईँले बुवा आमाको क्रिया बसिरहेका मान्छेहरूलाई मासु कोच्याउनु भएको छ। तपाईँले मेरो साथी पत्रकार, म समाचार पत्रमा काम गर्दै गर्दा कार्यस्थलबाट थुतेर लगेर हत्या गर्नुभएको छ। तपाईँले धर्मप्रसाद ढकालहरूको हत्या गर्नुभएको छ। तपाईँले विद्यालयमा पढाइरहेका शिक्षकहरूलाई थुतेर लगेर हत्या गर्नुभएको छ। तपाईँहरूको हत्याको प्रमाण छ, तर दरबार हत्याकाण्ड भएको बेलामा, दलहरूले गराएको बेलामा राजा काठमाडौँ बाहिर भएको प्रमाण छ। यसको जिम्मेवारी तपाईँहरूले लिनुपर्छ। आजदेखि यो दरबार हत्याकाण्डको बारेमा दलहरूले उठाएका प्रश्न यही समय बिन्दुदेखि खारेज गरिन्छ र यसको सम्पूर्ण जिम्मेवारी दलहरूलाई दिइन्छ। दलहरूले यसको जिम्मेवारी लिनुपर्छ। त्यति बेलाका कम्तीमा सरकारमा रहेकाहरूलाई एक नम्बरमा पक्राउ गरेर सोधखोज र अनुसन्धान सुरु गर्नुपर्छ। उनीहरूले गराएका हुन्। यो प्रश्न आइन्दा कसैबाट उठ्यो भने देश विदेशका सबै नेपाली नागरिकहरूको यही जवाफ हुनेछ, दलहरूले गराएका हुन्। खारेज भयो प्रश्न। म यसपछि विनम्रतापूर्वक निवेदन गर्छु कि यी दलका दासहरूबाट मुक्तिको क्रममा अहिलेका गृहमन्त्री रमेश लेखक संविधानको विरोधलाई प्रतिबन्ध लगाइने उहाँले बताउनु भएछ एउटा कार्यक्रममा। उहाँले कानुन पढे जस्तो लाग्छ, पास पनि गरे जस्तो लाग्छ। चिट नचोरी पास गर्नुभएको भए चुनौतीका साथ भन्छु, पञ्चायतकालमा पनि राष्ट्रिय पञ्चायतभित्र द्रोणाचार्य क्षेत्री, पद्मरत्न तुलाधर, यस्ता धेरै व्यक्तित्वहरू पञ्चायतकालीन राष्ट्रिय पञ्चायत संसदभित्रै उभिएर संविधानको विरोध गर्नुहुन्थ्यो। तपाईँ निरङ्कुशहरूले अहिले वैचारिक, सैद्धान्तिक र विधिशास्त्रीय विश्लेषण र विरोध गर्न नदिने कुरा तपाईँले कानुन पास गर्नुभएको हो भने तपाईँले चिट चोरेर पास गर्नुभएको हो रमेश लेखकज्यू। संसारको कुनै पनि कानुनविदले संसारको सबैभन्दा धेरै विरोध, विश्लेषण र मीमांसा हुने एउटै लिगल लिटरेचर त्यो हो संविधान। संविधानकै सबैभन्दा बढी विरोध गर्न पाइन्छ। अहिलेको संविधान कसको हो? के नेपाली कङ्ग्रेसले जिम्मेवारी लिन सक्छ कि यो अक्षरशः सबै हामीले गरेका हौँ? उहाँहरूले अस्वीकार गर्नुभएको छ। एमाले हाम्रो आफ्नै प्रस्ताव अनुसार यो संविधान हो भनेको छैन। हिमाली साथीहरूले भन्नुभएको छैन, पहाडी साथीहरूले भन्नुभएको छैन, मधेसी साथीहरूले भन्नुभएको छैन। यो संविधानको अपनत्व कसैले लिएको छैन र संविधानमा तपाईँले जबरजस्त नेपाली जनताले नमागेका कुराहरू जुन थोपर्नु भयो, संविधानको विरोध सबैभन्दा बढी गर्न पाउने लिगल लिटरेचर हो। यो उहाँले भन्नुभएको कुरा विधिशास्त्रीय मान्यताको विपरीत छ। म एकचोटि रमेश लेखकज्यूलाई कानुन फेरि पढेर आउन आग्रह गर्छु। म विनम्रतापूर्वक सँगसँगै निवेदन गर्छु कि महाराजाधिराजबाट एकपटकको नेपाली सधैँका लागि नेपाली हुकुम भएको छ, नेपाल फर्क नेपाल स्वर्ग। विदेशमा रहेका सम्पूर्ण नेपाली नागरिक दाजुभाइ दिदीबहिनीहरूलाई तपाईहरूले पठाएको रेमिट्यान्सको यहाँ ब्रह्मलुट मचाउनका लागि यो छुट अब नदिनुहोस्। आन्दोलनलाई सहयोग गर्न विदेशमा रहनुभएका सबै नेपाली नागरिकहरू अब रेमिट्यान्स पठाउन बन्द गर्नुहोस्। तपाईँको तर्फबाट यो आन्दोलन होस्, हामी आह्वान गर्न चाहन्छौँ। नेपालभित्रै रहनुभएका उद्योगी व्यवसायी साथीहरू, तपाईँलाई हामी यो आन्दोलन सफल नहुन्जेलसम्मका लागि सबैलाई नो ट्याक्स मुभमेन्ट अगाडि बढाउनका लागि, कर नतिर्ने आन्दोलन अगाडि बढाउनका लागि आह्वान गर्छौँ उद्योगी व्यवसायी साथीहरू। अब यो आन्दोलन उद्योगी व्यवसायी साथीहरूको तर्फबाट हुनेछ। र मिडियाको अघि प्रसङ्ग आएको थियो। नेपालको सबभन्दा पहिलो मिडिया ल, सञ्चार कानुन, म कानुन मध्येको त्यति बेला एलएलएम नहुँदा बिएलमा मेजर मिडिया ल पनि लिएर पढेको विद्यार्थी हो। नेपालको पहिलो मिडिया कानुन राणाहरूले जारी गरेको सनद जो गोर्खापत्र प्रकाशनका सन्दर्भमा भएको थियो, त्यसमा छाप्न हुने कुराहरूको सूची उल्लेख थियो र छाप्न हुने कुराहरूमध्ये सबैभन्दा तल छाप्न नहुने कुरामा राणा प्रधानमन्त्रीहरूले के छाप्न नहुने भनेर लेखेका थिए। त्यो एउटै बुँदा थियो, त्यो थियो हाम्रा प्रशंसाका कुरा नछाप्नु। राणाले समेत आफ्नो प्रशंसाका कुरा नछाप्नु भन्थे, तिमी अहिलेका निरङ्कुशहरू हाम्रो प्रशंसा बाहेक नछाप्नु भनिरहेका छौ, तिम्रा मिडियासँग सम्बन्धित जारी गरेका यी आदेशहरू पनि आजैदेखि खारेज गरिन्छ। राष्ट्रवादी देशभक्त सञ्चारकर्मी साथीहरूले तिम्रा विरुद्ध लेख्न, बोल्न, छाप्न छोड्ने छैनन्, तपाईँहरू ढुक्क हुनुभयो हुन्छ। र केही मिडियाका साथीहरू छन् जो युएसएआईडी इत्यादिबाट सञ्चालित छन्। यसतर्फ अघि नै प्रसङ्ग आइसकेको भएको हुनाले म त्यसतर्फ जान्न। अर्को महत्त्वपूर्ण कुरा, पृथ्वी पथ सम्झँदा नेपाली सेना सम्झनुपर्छ। वर्तमान संविधानको धारा 267 बमोजिम नेपाली सेनाले तत्कालै राष्ट्रपति र प्रधानमन्त्रीलाई अपदस्थ गर्नुपर्छ, यो अधिकार छ नेपाली सेनालाई। 267ले भनेको हाम्रो सार्वभौम सत्ता, अखण्डता, राष्ट्रिय स्वाधीनताको रक्षा गर्न नेपाली सेनाको स्थापना भएको हो। सरकारले कहिलेकाहीँ सेनाका सम्बन्धमा निर्णय लिन सक्छ सुरक्षा परिषदको सर्वसम्मत निर्णय अनुसार, तर नेपाली सेनाले सरकारको निर्णय त्यति बेला मात्रै मान्ने हो जबसम्म सरकार स्वाधीनताको रक्षा गरिरहेको हुन्छ। सरकारले स्वाधीनताको रक्षा नगरेको अवस्थामा एमसिसीमा नेपालको स्वाधीनता बेचेको छ, जसले इन्डियन सरकारको सम्मतिमा मात्रै नेपाल सरकारले आफ्नो विस्तृत परियोजना रिपोर्ट बुझाउनुपर्छ भनेको कुरालाई स्वीकार गर्यो। इनइक्वल फुटिङमा एमसीसी गर्यो। उसले चाहँदा जुनसुकै बेला पनि स्थगित गर्न सक्ने, हाम्रो कारणले कथा कुनै हिसाबले व्यवधान खडा भयो भने कर बुझाउनु पर्ने, ब्याज बुझाउनु पर्ने यो इनइक्वल फुटिङमा भएको सन्धि, यो सम्झौता स्वयंमा स्वाधीनताको अन्त्य थियो। यो स्वाधीनताको अन्त्य भएको कारणले नेपाली सेनाले स्वाधीनताको रक्षा गर्न तत्काल राजाको कदमलाई समर्थन, सहयोग र साथ दिनुपर्छ। यो संविधानले भनेको हो, मैले भनेको होइन। कानुन व्याख्या समिति 2010 ले गरेको संविधानको व्याख्याको मर्म यही हो। म अदालतमा बहस गर्न तयार छु। यो विधिशास्त्रीय प्रश्न हो, यो कानुनी प्रश्न हो, यो वैचारिक मात्र होइन, सैद्धान्तिक र राजनीतिक मात्र होइन। अब म अन्त्यमा अघि भन्दै हुनुहुन्थ्यो कि अब सबैतिर आन्दोलन छ, ओलीले पनि आन्दोलन गर्ने रे। ओलीको आन्दोलनको पहिलो नारा के हुनेछ? विदेशी दास बन्न पाउनै पर्छ। ओलीको नारा यही हो। देश लुटेर खान पाउनै पर्छ, ओलीको आन्दोलन यही हो। सरकारले गर्न खोजेको आन्दोलनको मूल नारा यही हो कि नेपालका युवा बेच्न पाउनै पर्छ। राति 12 बजे पनि विदेशी खुफिया एजेन्सीलाई भेटेर तलब बुझ्न पाउनै पर्छ, ओलीले नारा लाउने यही हो अबको आन्दोलन। यस्तो पनि आन्दोलन हुन्छ। र अब नेपाली जनतालाई आन्दोलन सेलायो भनेर दुष्प्रचार गर्नेहरूका सम्बन्धमा आन्दोलन अहिलेसम्म घोषणा भएको छैन। संयुक्त जनआन्दोलन परिषदले आन्दोलनको कार्यक्रमिक रूपमा क्रमबद्धताका हिसाबले आन्दोलन सुरु गरेकै छैन। एयरपोर्टमा त राजाका स्वागतका लागि मान्छेहरू आएका हुन्। तिनकुनेमा त्यो अवधारणा सार्वजनिक समारोह मात्रै थियो, ब्यानरमा देख्नुभयो होला, त्यो आन्दोलन थिएन। तर सरकारमा बस्नेहरू यति आत्तिएका छन्, फिल्म हलबाट मान्छे फिल्म छुटेर बाहिर निस्किएको समूह देख्दा पनि आन्दोलन भयो भन्न थाल्छन्। मान्छे देख्नै हुँदैन सडकमा, सडकमा मान्छे देख्ने बित्तिकै आन्दोलन भन्छ। जब आन्दोलनको घोषणा हुन्छ नि, जब आन्दोलनको घोषणा हुन्छ त्यसपछि जुन दिन राजाबाट अब यो दिन यो शुभ साइतमा दरबार प्रवेश गर्ने हो भन्ने सार्वजनिक हुन्छ कार्यक्रम, कम्तीमा 1 करोड मान्छे यो काठमाडौँमा उत्रिनेछन् देशैभरिबाट। सक्ने छैनौ तिमीले रोक्न। हामी जनआन्दोलन समितिको तर्फबाट अहिले पनि शान्तिपूर्ण रूपमा संवादमा वार्तामा आउन आह्वान गर्छौँ। गिरिजा प्रसाद कोइरालाज्यूले भन्नुभएको कुरा एउटा सम्झना आइरहेको छ। माघ 19 पछि राजा र दलहरू बीचमा संवाद हुन नदिने एउटा कालो पर्दा थियो। यदि संवाद हुन दिएको भए यो संविधानमा यसरी यो ढङ्गको कुनै पनि बुँदाहरू पर्ने थिएनन्। त्यति नै बेला संवाद हुन दिएको थियो राजा र दलहरू बीचमा भने शान्तिपूर्ण रूपमा एउटा निकास निस्कने थियो। नासो बुझाइएको थियो। दलहरूले ड्राफ्ट गरेको विज्ञप्ति राजाले पढेर पत्रकार सम्मेलनबाट बाहिरिनु भएको हो। त्यहाँ उल्लेख भएको नासो शब्दमा दलहरूले आपत्ति जनाएनन्। नासो भनेको फिर्ता गर्ने गरिकन हो। त्यति बेला दलहरूको सहमति थियो नासो फिर्ता गर्ने कुरामा। यसैले अब अहिलेको स्थिति चाहिँ के छ भने केही देशी विदेशी तत्त्वहरूले अझै पनि वास्तवमा देशभक्त राष्ट्रवादी शक्ति, राजसंस्थावादी शक्ति र राजा बीचमा, दलहरू बीचमा संवाद हुन नदिएर दल र राजा राजसंस्थावादी शक्तिबीचको दूरी बढाएर यो दूरी बढाउने क्रममा अन्ततः देशैलाई अन्त्य गर्ने योजना बनाइरहेका छन्। यो केही दलहरूले बुझिसकेका छन् र नै संवैधानिक राज संस्था जरुरी रहेछ भनेर बोल्न थालेका छन्। जहाँ जहाँ यसरी दल र राजा बीचमा दूरी बढाएर अनि त्यसपछि एउटा तनावपूर्ण स्थिति बनाइयो, त्यहाँ राजाको मात्र अन्त्य भएन, देशै अन्त्य भएका उदाहरणहरू छन्। सिक्किम लगायत हामीसँग छन्। त्यस्तो बनाउन खोजिँदैछ। म विनम्रतापूर्वक शान्तिपूर्वक सबै दलहरूलाई सोच्नका लागि आह्वान गर्छु, आग्रह गर्छु। अब एउटा कुरा निश्चित छ, राज संस्थाको पुनर्बहाली नहुने हो भने ग्लोबबाट नेपालको नक्सा सदाका लागि अन्त्य हुनेछ र हामी यो हुन दिने छैनौँ। यसतर्फ विनम्रतापूर्वक म संवादमा सहमतिमा आउनका लागि आह्वान गर्छु। यदि त्यस्तो संवाद र सहमतिलाई इन्कार गरियो र राष्ट्रगान गाइरहेका छातीमा हात राखेर आँखा चिम्लिएर राष्ट्रगान गाइरहेका नागरिकहरूमाथि गोली दागियो भने राष्ट्रगान गाइरहेको अवस्थामा व्यवधान खडा गर्नेलाई ठाउँको ठाउँ ढालिदियो भने धर्म हुनेछ। देशभक्ति त्यही हो। र हाम्रो राष्ट्रगान गाइरहेका नागरिकहरूलाई जसरी अस्ति हानियो गोली, त्यस्तो स्थिति रह्यो भने देशभक्तिपूर्ण प्रतिकारको, प्रतिरक्षाको सामना यो निरङ्कुश सत्ताले गर्न सक्ने छैन। हामी निरङ्कुश निरङ्कुश भनेर भनिरहेका किन छौँ? निरङ्कुश भनेको अङ्कुश नभएको, तिमीले एमसीसी गर्दा पनि रोक्नेवाला कोही नभएको। निरङ्कुश भनेको तिमीले महाकालीमा देश बेच्दा पनि रोक्नेवाला कोही नभएको। हामीलाई अङ्कुश चाहिएको छ। निरङ्कुशतावादीहरू यी दलहरू हुन्, हामी अङ्कुशतावादीहरू हौँ। हामी देश विरोधीहरूलाई अङ्कुश लगाउँछौँ। प्रतिगामीहरू तिमीहरू हौ। आमा हस्पिटलमा बिरामी भएको अवस्थामा उताउतै आर्यघाट लानुपर्छ सिधै भन्ने तिमीहरू प्रतिगामी हौ। हामी त्यही बाटो फर्काएर आमालाई उपचार गरेर घर फर्काउनुपर्छ भन्नेहरू अग्रगामी हौँ। त्यसैले यो अग्रगमन र प्रतिगमन बीचको लडाइँ हो। यो निरङ्कुशतावादी दलहरू र अङ्कुशतावादी देशभक्तहरूको बीचको लडाइँ हो। पुरानो व्यवस्था, दलीय व्यवस्था एउटा धोद्रो रुख हो। धोद्रो रुख ढल्छ ढल्छ र यो व्यवस्था विरुद्धको चेतना महान आँधी हो। यो आँधी बढ्छ बढ्छ। धन्यवाद।
धन्यवाद, नमस्कार। हाम्रो आदरणीय प्रखर वक्ता।
त्यस्तै हाम्रा कट्टर अभियन्ताहरू, राष्ट्रवादी प्रखर हाम्रा भरत बस्नेत, सिपी क्यारे हाम्रो देवेन्द्रलाल नेपालीज्यू, त्यस्तै अहिलेको 15 गतेको आन्दोलन जो तिनकुनीमा भयो, रणसंहारको सरकारले उल्टो छानबिन उल्टो देखाएकोलाई सुल्टो बनाउन हाम्रा तर्फबाट वरिष्ठ वकिल स्वागत नेपालज्यू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मेरा साथीहरू र सम्पूर्ण पत्रकार साथीहरू, आज यस कार्यक्रमले यो पृथ्वीपथ भन्ने शब्द नयाँ वर्ष 2082 वैशाख 1 गते महाराजको सन्देशले अब यो मुलुकलाई पृथ्वीपथको बाटो हामीले लान सक्यौँ र लैजान सक्यौँ भने हामी पूर्ण रूपले सफल हुन्छौँ भन्ने कुरा जो श्री 5 महाराजले जो सन्देशले म श्री 5 महाराज सरकारप्रति कृतज्ञता ज्ञापन गर्न चाहन्छु। पृथ्वीनारायण शाहले त्यस बेलाको 2200 2400 राज्यहरूलाई, टुक्रा टुक्रा राज्यहरूलाई उहाँले आफैले परिकल्पना गरेर ती 2200 2400 राज्यलाई सिङ्गो नेपाल बनाउन उहाँले कत्रो मेहनत गर्नु पर्यो, कत्रो आन्दोलित हुनु पर्यो होला। धेरै साथीहरू त्यहाँ शहाजत भयो होला, त्यसमा धेरै विरोधीहरू थिए होलान्, विरोध भयो होला, त्यसलाई सम्हालेर लिएर जान सक्ने क्षमता भएको बडा महाराजधिराज पृथ्वीनारायण शाह हुन्। उहाँप्रति म श्रद्धा सुमन दिन चाहन्छु। पत्रकार साथीहरू यहाँ हुनुहुन्छ, यस पृथ्वी पथलाई हामीले व्यापक रूपले यहाँहरूले अगाडि लैजानुपर्छ, लगिदिनुपर्छ। आज यो सन्देश जो यो कार्यक्रम भएको छ, यस कार्यक्रमलाई सफल र यो कार्यक्रम यस्तो अवस्थामा भयो जो आज अघि बालकृष्ण नेउपानेले भन्नुभयो, अब यहाँ प्रजातन्त्र छैन, लोकतन्त्र छैन, हामीले कुनै कार्यक्रम गर्न नपाइने अनि लोकतन्त्रको दुहाई दिने, अनि प्रजातन्त्र यहाँ छ, प्रजातन्त्रमा बोल्न पाइन्छ, प्रजातन्त्रमा हाँस्न पाइन्छ, आफ्नो कुरा राख्न पाइन्छ भनेर दुहाई दिनेहरू नेपालमा यी कम्युनिस्ट र कङ्ग्रेसी होइनन्। प्रजातन्त्र हो भने जो मुलुकमा संवैधानिक राज संस्था र वैदिक सनातन हिन्दू अधिराज्य नेपाल थियो, यसलाई पाखा लाएर कङ्ग्रेसले 17,000 मान्छे मार्ने मराउनेका पछि लागेर पुच्छर भएर पश्चिमा मुलुकले दिएको आदेशलाई मानेर आज कङ्ग्रेस हिँडेको अवस्था छ। यो दुःख साथ म भन्न चाहन्छु, आज 17,000 मान्छे मार्ने मराउने काम गरेर यी नक्कली कम्युनिस्टहरू आज मुलुकलाई बर्बादीको अवस्थामा पुर्याएको र मुलुकलाई चरम सङ्घीय भ्रष्ट कम्युनिस्टहरूले विदेशमा सम्पत्ति थुपार्ने बाहेक अरू कोही जनताका नाममा कुनै काम गर्न सकेनन्। हामीले जनता जनार्दन हुन्, जनता सबैभन्दा हाम्रा मालिक हुन् भन्ने व्यक्तिहरूले यो मुलुकलाई स्विजरल्यान्ड, जापान र अमेरिका जस्तो बनाउँछु भन्नेहरूले अब गएर अझ हेर्नु पर्यो एयरपोर्टमा दिनको 2000-2500 विदेशीका नेपालीहरू अझ भन्ने हो भने बाबुआमाहरूले नेपालको नागरिकता त्यागेर विदेशीको पासपोर्ट बोकेर हातमा एयरपोर्ट जान तयार बनाउने काम यी कम्युनिस्ट र कङ्ग्रेसहरूले गरेको हुनाले यो यसले कुनै पनि सही बाटो अब दिँदैन। अब जो महाराजले अवलम्बन गरेको यो बाटो पृथ्वी पथलाई हामीले हेर्नु, 4 जात 36 वर्णको यो फुलबारी हो, यो फुलबारीमा सबै हामी अट्नुपर्छ बस्नुपर्छ भनेर त्यस बेला 2600 2700 वर्ष अगाडि 2900 वर्ष अगाडि भनेको कुरा आज हेर्नुहोस् त तपाईँ हामीलाई सान्दर्भिक छ। यसै कारणले गर्दा आज जो यो रञ्जन खनालजी, उहाँको परिवार, उहाँको यो संस्थाले गरेको कार्यक्रममा हामीले हेर्नु यसलाई साथ दिएर हामी सबै अब यो आन्दोलनमा हाम्रा आदरणीय ऋषि जगमान गुरुङको संयोजकमा पर्सि 21 गते हामीले अवज्ञा, हामीले सडकमै सुत्ने सडकमै हामीले यो आन्दोलनलाई अगाडि लैजानका लागि उहाँको नेतृत्वमा हामी सबैले साथ दिनुपर्छ। यी कुराहरू पत्रकार मित्रहरूले सबै ठाउँमा यसलाई प्रचार प्रसारको अभियानमा लैजानुपर्छ। मुलुक बचाउने कि नबचाउने, आज मुलुकलाई तहस नहस पारेर हेर्नुहोस्, नेपालमा हेर्नुहोस् लेन्डुप दोर्जे, यिनै तिनजना लेन्डुपहरूले मुलुकलाई आज खाने र लुट्ने कुरामा मिलेर खाने अनि झगडा गरेर जस्तो गरिदिने। अनि अहिले राजावादी सलबलाए, राजावादी दुई चार हजार थिए भन्नेहरू हामीले अब यसको प्रश्न गरेर अगाडि बढ्नुपर्ने अवस्था छ। मैले अस्ति हेरेँ देखेँ, परराष्ट्र मन्त्री आर्जु देउवाले अस्ति परराष्ट्र कूटनीतिक परराष्ट्र मन्त्रालयबाट राखेको बैठकमा भारतका राजदूत, चीनका राजदूत, अमेरिका राजदूत उपस्थित भएनन्। किन भएनन्? उहाँले कूटनीतिक तरिकाले परराष्ट्र नीति अगाडि सञ्चालन गर्न उहाँहरू सक्नुहुन्न र कुनै विदेशीले उहाँहरूलाई पत्याउनुहुन्न, अब पत्याउने अवस्था छैन। उहाँहरूले शिर काटेर दिइसक्नुभयो एमसिसीको नेपाल सरकारभन्दा माथि भनेर संसदबाट उहाँले पास गरेर दिनुभयो। अब उहाँहरूलाई अहिले गाँड फाटेको छ, कसरी यसलाई अगाडि लैजा राख्ने भन्ने कुरा हेर्नुहोस्। यी लेन्डप दोर्जे हुन्। सिक्किम यस्तै अवस्था थियो, तिनै लेन्डप दोर्जेले आज सिक्किमले भएका ती सिक्किमीवासीहरूले हामी सिक्किमवासी हौँ भन्न पाउँदैनन्। त्यस्तै भोलि हामी पनि नेपालीहरूले नेपाल कहाँ छ, हामी नेपाली हौँ भन्न पाउँदैनौँ। यी नजिकै छ सिक्किम। त्यसैले गर्दा यी लेन्डप दोर्जेले यो मुलुकलाई तहस नहस हेर्नुहोस्, नेपाली जनताको आज हेर्नुहोस्, एउटा नेपाली जनतालाई 1 लाख नेपाली जनताको थाप्लोमा ऋण चाहिँ किन 27-28 खरब ऋण पुगिसक्यो। हेर्नुहोस्, यो त ऋण के पुगेको, जापान त धेरै ऋण जापानले बोकेको छ भनेर अस्ति केपी ओली प्रधानमन्त्री भन्दै हुनुहुन्थ्यो। जापान विकसितको मुलुक कहाँसम्म कहाँ पुगेको छ, हाम्रो नेपालीहरू जापान गएर काम गरेर खाएका छन्। हामीले विदेशीहरूलाई नेपालमा रोजगारी दिन सकेका छैनौँ। भएका 35-36वटा राजा महेन्द्रले बनाइदिएका उद्योगहरू कौडीको मूल्यमा बिक्री गरेर नेपालका छोराछोरीहरूलाई 55-60 डिग्रीको गर्मीमा विदेश पठाउन बाध्य गराउने यिनै लेन्डुप दोर्जे हुन्। यिनै लेन्डुप दोर्जेलाई हामी सम्पूर्ण नेपालीहरू एकताका साथ सम्पूर्ण राष्ट्रवादी राजावादीहरू सबै एकै ठाउँमा मिलेर सडकमा आन्दोलित हुनुपर्छ। हामीले यसरी कोठा कोठामा बसेर अब सभा गरेर हुँदैन। पत्रकार बन्धुहरूलाई म आग्रह गर्न चाहन्छु र यहाँहरूले खुब साथ दिनुपर्छ यसलाई, नभए हामीले रूप अर्को पातो पल्टाउनका लागि व्यापक यो मिडिया नि हो, मिडियाले नि साथ दिएर अगाडि लैजानु पर्दछ। हामी मिडियाका पछि हामी अगाडि जान्छौँ, हाम्रा कुराहरू राख्छौँ, हामीले भन्छौँ, हामी सडकमा निस्किन्छौँ। नेपाली जनतालाई रोजगारी दिनु पर्यो। विदेशमा भएका सम्पूर्ण नेपालीहरू नेपालमा फर्काएर नेपालमै रोजगारी दिनु पर्यो। कृषि प्रधान देश भनेको देश आज कृषि प्रधान देश बनाउनु पर्यो। जग्गा जमिन सब बाँझा छन्, पहाड खाली छ, सबै युवाहरू विदेशीका छन्, सहर सहरमा बसेका छन्, बरु एक साथ खाने सहरमै बस्ने भनेर बसेका छन्। अनि नेपालको कुरूप यिनीहरूलाई थाहा छ। प्रधानमन्त्री हेर्नुहोस् केपी ओली, जो तपाईँ प्रधानमन्त्री कार्यालयबाट तपाईँ रत्नपार एक्लै हिँडेर आउन सक्नुहुन्छ, त्यस्तै प्रचण्डजी जाउलाखानाबाट रत्नपार हिँडेर आउन सक्नुहुन्छ, प्रचण्डजी आउन सक्नुहुन्छ, के अरे देउपाजी आउन सक्नुहुन्छ? सक्नुहुन्न। तर महाराज धीराज सरकार सडकमा निस्किँदा तिमीहरूको ढ्याङ्ग्रो ठोकेको छ, झन् ठुलो ढ्याङ्ग्रो ठोक्नेछ। हामी अब छोड्दैनौँ यो मुलुकलाई कायापलट साथ स्विजरल्यान्ड, जापान, अमेरिकाभन्दा सुख शान्ति राम्रो देश हामी बनाउँछौँ। विदेशमा भएको सम्पूर्ण नेपालीहरूलाई नेपालमा फर्काउँछौँ। यो तागत हामी नेपालीहरूमा छ। तपाईँले भन्नुहुन्थ्यो स्विजरल्यान्ड, जापान जस्तो बनाउँछौँ देश भन्नेहरू, जनता मालिकहरू भन्नेहरू, आज तपाईँले जनताहरूलाई दासको रूपमा देख्नुभयो। जनता दास होइनन्, जनता मालिक हुन्, जनता जनार्दन हुन्। हामीले त्यो सम्झनु पर्दछ। त्यसैले राजाले 63 साल जेठ वैशाख 11 गते दिएको त्यो हाँसी हाँसी पत्रकार दिएर सन्देश, मेरो नासो जनतालाई सुम्पेको छु, पछि पुनः फर्काउँछु भनेर राजाले त्यो गल्ती गरेको होइन। जनताले सुख शान्ति पाउँछन्, राजाले जनताको अनुहार हाँसी खुसी हुन्छ, विदेशमा भएको सम्पूर्ण नेपालीहरू फर्कन्छन्, सबै उद्योगहरू पुनर्स्थापित हुन्छन् भने म बाधक बन्दिनँ भनेर राजा राजदरबारबाट निर्मल निवास गएको हामीलाई झलझली अहिले छ। तर आज 18-19 वर्षको यो अभ्यासले एउटा परिवर्तन हुन सकेन। एयरपोर्टमा 2500 लड्को जाने बाहेक अरू हामीले देखेनौँ। नेपालको सम्पत्ति शिक्षामा बाहिरिएको छ। आज हेर्नुहोस्, शिक्षकको आन्दोलन यस्तो 2028 सालमा स्वर्गीय राजा महेन्द्रले बनाइदिएको त्यो विधेयक, शिक्षा विधेयक, आज यो परिवर्तन गर्न यो कार्य सरकार सक्दैन र शिक्षकहरूलाई सडकमा सुताउँछ भने यसले नेपाली जनतालाई निकास दिन्छ भन्ने कुरा अब नेपाली जनताले विश्वास गर्दैनन्, विश्वास गर्ने ठाउँ छैनन्। र हेर्नुहोस्, केपी ओली अस्ति सिराहा जानुभयो, उहाँ पुगेपछि सिराहाका जनताहरू सबै मञ्च खाली गरेर हिँडे। दमकमा त्यही अवस्था भयो, हिजो चितवनमा त्यही अवस्था भयो। आज बहिष्कार बहिष्कार भएपछि यिनीहरूले राज्य कहाँ गर्ने, कहाँ गएर बोल्छन् यिनीहरूले? जनताको अभिमत विपरीत यिनीहरूले कार्य गरेर अगाडि हिँड्ने अवस्था अब रहँदैन। त्यसैले यो पृथ्वीपथको लागि सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले आफ्नो आफ्नो घरमा पृथ्वीनारायण शाहको फोटो राखेर हामीले हरेक सामाजिक सञ्जालमा पृथ्वीनारायण शाहले गरेको दिव्य उपदेशहरूलाई अगाडि ल्याइदिन पत्रकार सामु हार्दिक र अनुरोध गर्न चाहन्छु। धन्यवाद। आज यस कार्यक्रममा बोल्न दिनुभयो म रञ्जन खनालजी परिवारलाई म हार्दिक हार्दिक धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।
र त्यस्ता विदेशीका दलाल, भरौटे, अरौटे, राष्ट्रघाती गुप्तचरहरूको विरोधमा जसले आफ्नो राष्ट्रको माटोलाई उठाउँछ त्यही हो पृथ्वीपथको अनुयायी। पृथ्वीपथ भनेको के हो त्यो जान्नका लागि खालि पृथ्वीपथ पृथ्वीनारायणले यो गरेका थिए ऊ गरेका थिए भनेर हुँदैन। पृथ्वीपथ जान्नका लागि पहिले पृथ्वीनारायण शाहका विरुद्ध जुन प्रकारका एपोलोजेटिक्स यहाँ चाहिँ नि तपाईँको चाहिँ नि उहाँ युरोप अमेरिकाका स्कुलहरूमा पढाइ हुन्छ, त्यहाँ कस्तो पढाइ हुन्छ भने नेपालको सभ्यता संस्कृति धर्मको विरुद्ध त्यहाँ चाहिँ तपाईँका मान्छेहरू तयार गरिन्छन् र त्यहाँबाट तिनीहरू यहाँ पठाइन्छन्। त्यति मात्रै नभएर अरबौँ अरब रुपियाँ यहाँ तपाईँलाई थाहा छ, ब्रायन मास्टर जस्ता सिनेटरले अमेरिकाको संसदमा भनेका छन् कि यहाँ चाहिँ नि तपाईँको 500 मिलियन डलर चाहिँ नेपालमा चाहिँ एथेइजम अथवा नास्तिकता फैलाउनका लागि यहाँ चाहिँ खर्च किन गरियो, त्यसमा कारवाही हुनु पर्यो भनेर भन्नुभएको छ। तर मलाई दुःख लाग्छ, यहाँ पृथ्वीपथका कुरा गर्छन्, देशभक्तिका कुरा गर्छन्, तर कसैले पनि त्यो विदेशीहरूले यहाँ लगानी गरेको र यहाँ दलाल मिडिया, दलाल बुद्धिजीवी, दलाल प्राध्यापकहरू र दलाल वकिलहरू, ती नागरिक समाज भनेर यहाँ चाहिँ नि राष्ट्रघाती विदेशीका दल्लाहरूको विरोधमा यहाँ कोही बोल्दैनन्। मलाई आश्चर्य लाग्छ। पृथ्वी पथ भनेको ती कुनै पनि प्रकारले तपाईँको चाहिँ जसले नेपालको विरुद्ध शिर ठाडो गर्छ, क्याप्टन किनलोक जस्तालाई यहाँबाट खेद्नु हो, केपुचिन पादरीलाई यहाँबाट खेद्नु हो। तपाईँको आज चाहिँ तपाईँहरूलाई थाहा छ, नेपालको विरुद्ध यहाँ खरबौँ खरब युएसएआइडीले मात्रै 30 अरब रुपियाँ वर्षमा खर्च गरेका रहेछ। र ती जो भारतका सांसदहरू बोल्छन्, भारतीय मिडिया बोलिरहेछन्, युरोपियन मिडिया बोलिराखेका छन्, तर दुर्भाग्य नेपाली मिडियामा यो विषय अहिलेसम्म महत्त्वपूर्ण रूपमा आउन सकेको छैन। र तपाईँहरूमध्ये कतिपयलाई त एपोलोजेटिक्स के हो थाहै छैन। एपोलोजेटिक्स भनेको तपाईँको मोतिहारीमा बसेर पृथ्वीनारायण शाहले यहाँ चाहिँ नि किर्तिपुरमा चाहिँ नि 74 के अरे धारिणी नाक काट्यो भने त्यो हो एपोलोजेटिक्स। तपाईँको चाहिँ नि पृथ्वीनारायण शाहलाई बदनाम गर्ने, पृथ्वीनारायण शाहको उदय कसरी भएको थियो? पृथ्वीनारायण शाहको उदय भनेको तपाईँको चाहिँ नि दुईटा कथाहरू छन्। एउटा त पृथ्वीनारायण शाह यहाँ काठमाडौँका भैरवहरूले जब खैरे विदेशीहरूले यहाँ नेपालमाथि कब्जा गर्नलाई आउँदै थिए, त्यति बेला भैरवहरू जागेर त्यसमध्येको टिका भैरव चाहिँ पृथ्वीनारायण चाहिँ बन्नका लागि चाहिँ उहाँ गोर्खा पुगेको, गर्भमा जानका लागि भन्ने एउटा कथा छ। त्यो कथामा किर्तिपुरको बाघ भैरव बाहेक सबै भैरवहरू एक ठाउँमा आएका रहेछन्। बाघ भैरवले मलाई वास्ता गरेनन् भनेर पछि किर्तिपुरमा चाहिँ नि पृथ्वीनारायण शाहको सेनालाई साह्रै दुःख भएको रहेछ। एउटा त्यो कथा छ, धार्मिक कथा। अर्को कथा के छ भन्दाखेरि पृथ्वीनारायण शाहलाई बनारसका राजा बलभञ्जन सिंहका मित तपाईँको चाहिँ भक्तपुरका राजा रणजित मल्लले पृथ्वीनारायण शाहलाई तपाईँको चाहिँ नि आफ्नो मित छोराको रूपमा ल्याएर अङ्ग्रेजहरूको अथवा चाहिँ क्रिस्चियनहरूको अथवा विदेशी साम्राज्यवादीहरूको विरुद्ध एउटा अन्तर्राष्ट्रिय मोर्चाको त्यो एउटा दक्षिण एसियाली मोर्चा बनाएको थियो, त्यसको अध्यक्ष थिए रणजित मल्ल। हो, तिनले आफ्नो छोरा सर्पले टोकेर मरेपछि उनले पृथ्वीनारायण शाहलाई ल्याएर आफ्नो मित छोरालाई ल्याएर बनारस लगेर बिहा गरेर पृथ्वीनारायण शाहको उदय भनेको हिन्दू राष्ट्रको रक्षा गर्नका लागि हो, हिन्दू धर्मको रक्षा गर्नका लागि हो, नेपालको जातीय एउटा धर्म संस्कृतिको रक्षा गर्नका लागि हो। त्यसैले पृथ्वी पथ जान्नेहरूले पहिलो कुरा यो जान्नुपर्दछ कि नेपालको धर्म के हो, नेपालको संस्कृति के हो। आज कोही पनि यो शिवको देश, यो गोरखनाथको देश, यो गोर्खालाई कोही पनि चाहिँ राम्ररी उच्चारणै गर्दैनन्। यो धर्म, यो संस्कृति, यो हाम्रो जाति गोर्खा, गोरखनाथको नाम लिएर जब गोरख जागे अन्तर्राष्ट्रिय स्तरका षड्यन्त्रकारीहरू सब भाग्छन्। र यस्तो प्रकारको पृथ्वी पथ भनेको त्यो केसँग जोडिएको छ? त्यो हाम्रो सभ्यतासँग जोडिएको छ, हाम्रो इतिहाससँग जोडिएको छ, हाम्रो जातीय आन्दोलनसँग जोडिएको छ। यो पृथ्वीनारायण शाहले मात्रै होइन, दक्षिण एसियामा तपाईँले इन्डियाको शाही डाइनेस्टीको बारेमा तपाईँले यदि चाहिँ वास्तविक इतिहास थाहा पाउनुभयो भने यहाँ चाहिँ तपाईँको चाहिँ एभनहरूको विरुद्ध, मुसलमानको विरुद्ध, अङ्ग्रेजी उपनिवेशवादीहरूको विरुद्ध र अहिले इल्युमिनातीहरूको विरुद्ध कोही लडिरहेको छ भने त्यो साइया डाइनेस्टी हो। साइया डाइनेस्टीका महान सपुत राजकुमार तपाईँको चाहिँ नि जुम्लाका राजकुमार बच्छराज शाहीले पहिले चाहिँ कसलाई मारेका थिए? उनले चाहिँ तैमुर लङ भन्ने एउटा आतङ्ककारीलाई मारेका थिए, जसले दिल्ली 2 वर्ष कब्जा गरेको थियो र दिल्लीको स्वतन्त्रता भनेको जुम्लाका राजकुमारले बहाल गरेको हो। आज ती इन्डियनहरू अङ्ग्रेजहरूको दलाली गरेर हामीमाथि हमला गरिरहेका हुन्छन् र तर तिनीहरूलाई स्वतन्त्रता र स्वाधीनता हरेकचोटि, त्यति बेला त बच्छराज शाहीले तैमुर लङबाट मुक्त गराएका थिए। पछि डाक्टर केआई सिंहले जब गोर्खाली फौजमा विद्रोह गरे अनि मात्रै चाहिँ तपाईँको भारत स्वतन्त्र अङ्ग्रेजहरूबाट चाहिँ 99 वर्षका लागि लिजमा छुटेको हो। त्यसैले यो चाहिँ यो नेपालीहरूले नेपाली रगत, गोरखनाथको चेतना, कालीको शक्ति जगाउने त्यो अवधारणा नै पृथ्वी पथ हो। त्यसलाई हामीले जगाउनुपर्छ। आज चाहिँ विदेशीका पैसा खाएर, विदेशीका डलर खाएर, अहिले युरोपियन युनियनका युरो खाएर सिंहदरबारमा केही दलालहरू टिकिरहेका छन् र उनीहरूको अवस्था छैन अब श्रीलङ्का र बङ्गलादेशको जस्तो हुन लाग्यो भनेर यहाँ चाहिँ नि येलो प्यागोडामा कार्यक्रम हुन दिएनन्। यहाँ चाहिँ तपाईँको चाहिँ नि यहाँ हाम्रो भरत बस्नेतलाई धम्काइरहेका छन्। यो कुरामा सबभन्दा ठुलो गल्ती कसको छ भन्दाखेरि केही दरबारिया हुँ भन्ने मण्डलीहरूको पनि छ। ती मण्डलीहरूले बार बार यहाँ चाहिँ सिपी मैनालीको नेतृत्वमा यहाँ सारा देशभक्तहरू चाहिँ जम्मा भएर यहाँ तारानाथ लुइटेललाई पनि थाहा छ, हामीले बानेश्वरदेखि अनेकौँ कार्यक्रम गऱ्यौँ, तर कित्ता काट गर्ने चलन छ यहाँ। जब दुर्गा प्रसाईले कित्ता काट गर्यो अनि केपी ओलीले उसलाई चाहिँ नि फासिस्ट तरिकाले कसरी दबायो। कित्ता काट गरिरहनुहुन्छ भने तपाईँहरू दब्नु, तपाईँहरूलाई यहाँ कोठाभित्र होइन, तपाईँले हिमालका डाँडामा पनि कार्यक्रम गर्न दिन चाहन्न। अहिले आन्दोलन चर्काई चर्काइकन केपी ओलीले यहाँ चाहिँ नि सैनिक शासन लागू गर्ने भएको छ। जय गोरख।
जय गोरखनाथ। नमस्कार। अत्यन्तै कर्णप्रिय कुराहरू राखेर गइसक्नु भएको छ आदरणीय दाई। मैले यसैमा केही कुराहरू जोड्न गइरहेको छु आदरणीय दाजुभाइ दिदीबहिनीहरू।
म र मदन भण्डारीले संयुक्त रूपमा सम्बोधन गरेको एउटा गोष्ठीमा 47 सालको संविधान बन्दै थियो। प्रथम जनआन्दोलन सफल भएर नेपालमा बहुदलीय संसदीय प्रजातन्त्रको स्थापना भएको थियो। राज संस्था र राजनीतिक दल र जनता सँगै हुने, सँगै हिँड्ने, सँगै काम गर्ने वचन स्थापित भएको थियो। त्यस बेलामा एउटा प्रश्न मैले गरेको थिएँ जो आज स्मरण भइरहेछ। पृथ्वीनारायण शाहले नेपालको जनता सम्पूर्ण वर्गहरूलाई साथमा लिकन, सम्पूर्ण जातलाई साथ साथमा लिकन नेपालको एकीकरण गरेको बेलामा अमेरिकामा स्वतन्त्रताको युद्ध भइरहेको थियो। त्यही हो समय। त्यहाँको सङ्घर्षको जति पनि हात हतियार र पृथ्वीनारायणले नेपाल एकीकरण गर्न लागेको बेलाको सङ्घर्षको हात हतियार एउटै, नेपाल कृषि प्रधान देश, अमेरिका कृषि प्रधान देश। अमेरिका युनाइटेड स्टेट हुनुभन्दा अगाडिको अमेरिका ब्रिटिस र अन्य विभिन्न युरोपियन मुलुकहरूको उपनिवेश र नेपाल उपनिवेश हुन हुन लागेको अवस्थाको ब्रिटिस इस्ट इन्डिया कम्पनीको। एकैपटक अमेरिकाले स्वतन्त्रता प्राप्त गर्यो, हामी एकीकृत भयो, तर अमेरिका आज विश्वको पहिलो शक्ति किन, हामी विश्वको सबैभन्दा दरिद्र शक्ति किन भयो? पृथ्वीनारायणले देखाएको बाटो जसलाई मेरो मित्र बालकृष्णले पनि भनेर जानुभयो, प्रजातन्त्रको प्रथम अभ्यास। मैले त विराज बखैतीलाई प्रधानमन्त्री बनाऊ भनेर सोचेका थिएँ, तर जनताको इच्छा कालो पाणे रहेछ, त्यस कारणले कालो पाणे प्रधानमन्त्री हुन्छ भनेर जनइच्छाको आदर कदर त्यही चिज अमेरिकामा स्थापित भयो, स्वतन्त्र भयो। तर अमेरिका विश्वको एक नम्बरको मुलुक, संसारलाई प्रभावित गर्ने मुलुक, हामी विश्वबाट प्रभावित हुने गरिब दरिद्र मुलुक किन भयो? कारण के हो? इतिहासको पाठबाट वर्तमानको विश्लेषण हामीले गर्न सक्नुपर्छ। म मेरो मित्र शेरबहादुर, राजनीतिक कर्मी प्रचण्ड, राजनीतिक कर्मी खड्गप्रसाद ओली लगायत सबैलाई भन्न चाहन्छु, एउटै कारण हो। त्यो एउटा कारण के हो भनेदेखि जनता विभिन्न विचार, विभिन्न गुट उपगुटमा विभाजित भयो भनेदेखि उन्नति प्रगति हुँदैन। हामी द्वन्द्वमा बसिरह्यौँ भनेदेखि, जहिले पनि झगडामा बसिरह्यौँ भनेदेखि उन्नति प्रगति हुँदैन। 2017 सालको घटनाले राजा र राजनीतिक दललाई झगडामा उत्पन्न गराए, स्थिति गराए। त्यही चिज स्वीकार गरेर लामो सङ्घर्षमा नेपाली जनता जान पर्यो। पञ्चहरूको एउटा समूह, नेपाली जनताको अर्को आवाज र राजा वीरेन्द्रको पालामा राजा जनता सबै सँगै हिँड्ने, पार्टी सँगै हिँड्ने भनेर। राजा परम्परागत शक्ति हो, धर्म परम्परागत शक्ति हो भनेदेखि राजनीतिक दल अहिलेको आधुनिक शक्ति हो। 17औं 18औं शताब्दीतिर निर्माण भएको राजनीतिक दल त्यो जनताको शक्ति हो। त्यो भ्रष्ट भयो, बिग्रियो, गनायो भनेर राजाले राजनीतिक दलसित झगडा गर्नु या राजशक्ति परम्परागत शक्ति पुरानो हो, गधायो, बिग्रियो भनेर राजनीतिक दलले झगडा गरेर हिँड्यो भनेदेखि एकता हुँदैन। पृथ्वीनारायणले देखाएको बाटो त्यो हुँदैन। एकता जनआवाजको एकता, जनशक्तिको एकता, परम्परागत शक्ति आधुनिक शक्तिको एकता, त्यो नहुन्जेलसम्म वर्तमानको नेपालले कुनै पनि निकास पाउन सक्दैन। यहाँ दुईटा पद्धति अहिले देख्छु म। एउटा राजा र पार्टी आपसमा झगडा गरेर हिँड्नुहोस्, ठुलो अन्तर्राष्ट्रिय षड्यन्त्र यसमा छ। अर्को ठुलो अन्तर्राष्ट्रिय शक्तिले के भनिरहेछ भनेदेखि शक्तिहरूले राजा र पार्टी झगडा गरेर नहिँड, मिलेर हिँड। हामी कहाँ उभिन्छौँ वर्तमान? पृथ्वी पथले देखाएको एकताको बाटोमा हिँड्ने हो भनेदेखि राजनीतिक शक्ति, राजनीतिक दल, परम्परागत शक्ति, राज संस्था, श्री पाँच र धर्म एकजुट भएर हिँड्नै पर्छ। घरमा चारवटा दाजुभाइ छन्, आपसमा मिल्दैनन् भनेदेखि घर कमजोर हुन्छ। चारवटा दाजुभाइ छन्, आपसमा मिलेर हिँड्छन् भनेदेखि घरको शक्तिको उदय हुन्छ, विजय हुन्छ। सम्पूर्ण संसारभरि त्यसले हाम्रो परम्परागत रूपबाट प्राग ऐतिहासिक कालदेखि चलेको वसुधैव कुटुम्बकम सर्वे भवन्तु सुखिनाको स्थितिलाई हामी नेपालबाट अगाडि बढाउन सक्छौँ। यो वर्तमानको हाम्रो कार्यदिशा हो, जसलाई श्री पाँचले आफ्नो वैशाख 1 गतेको सम्मेलनमा पृथ्वी पथ भनेर उच्चारण गर्नुभयो। त्यो पृथ्वी पथको चारवटा आधारभूत अवस्था देख्छु। राष्ट्रिय एकताको अवस्था जो राजाबाट पनि आह्वान भएछ, देशको सुरक्षाको अवस्था, देशको औद्योगिक र प्रशासनिक स्थितिको अवस्था, यी चारवटा कुराहरूलाई हिजोको युगमा जसरी अगाडि बढाइएको थियो, अहिलेको तकनिकी विकासको युगमा नयाँ दृष्टिकोण राखेर सम्पूर्ण संसार हाम्रो एक परिवार हो भन्ने दृष्टिकोण राखेर सारा संसारका राष्ट्रहरू एक हो भन्ने दृष्टिकोण राखेर भोलिको भविष्यको निम्ति नेपालमा आज हामीले काम गर्नु पर्यो। पृथ्वी पथलाई नयाँ दृष्टिकोणले व्याख्या विश्लेषण गर्नुपर्ने आवश्यकता छ। 18औं 17औं शताब्दीमा भएको घटनाको हामीले खालि स्तुति गरेर मात्रै हुँदैन, हिजोको इतिहासको सिख, हिजोको इतिहासले हामीलाई देखाएको बाटो र हिजोको इतिहासले हामीलाई पढाएको पाठ वर्तमानमा सही बाटोमा हामी हिँडेर सम्पूर्ण शक्तिहरू एकताबद्ध भएर भोलि एसियाको नेतृत्व गर्ने ठाउँमा नेपाललाई विश्वको नेतृत्व गर्ने ठाउँमा राजा, पार्टी, जनता मिलेर हिँडेर बहुदलीय संसदीय प्रजातन्त्रको जगमा 47 सालको संविधानको जगमा हामीले नेपाललाई विश्वको शिरमोहर बनाउन सक्छौँ। पृथ्वीलाई बडा महाराजलाई हामी त्यसरी एउटा ठुलो श्रद्धाञ्जली दिन सक्छौँ। म त्यही आह्वान गर्छु सम्पूर्ण नेपाली जनताहरूलाई, म त्यही आह्वान गर्छु यहाँका जति पनि राजनीतिक दलका कार्यकर्ताहरू छन्, आफ्नो आफ्नो पार्टीमा विद्रोह गर्नुहोस्, 72को निषेधको र अवैध संविधानलाई खारिज गर्नुहोस् र 47 सालको संविधानलाई स्थापित गराउनलाई आफ्नो आफ्नो पार्टीभित्र क्रियाशील हुनुहोस्।
नेपाल बचाउनुहोस्, नेपाल बचे मात्रै हामी रहन्छौँ। र पृथ्वीनारायण शाहलाई मेरो धन्यवाद, नेपाल बनाइदिएको हुनाले मैले आफ्नो नाम देवेन्द्र लाल श्रेष्ठ राठौरबाट देवेन्द्र नेपाली राख्न सकेँ। धन्यवाद, आभार प्रकट। धन्यवाद।